तयार छौँ?
Okay, let's read, turn to Romans 8.
रोमीको पुस्तक अध्याय 8, रोमीको पुस्तक अध्याय 8 खोलौँ।
Romans 8. I want us to read
8,
verses Romans 8:15 through
रोमी 8 15देखि,
Romans 8:15 through 17.
रोमी 8 अध्यायको 15देखि 17,
Someone read that. Romans 8:15 through 17. Someone read that.
15देखि 17सम्म, रोमी 8 अध्यायको 15देखि 17सम्म एकदम क्लियरली पढ्नुहोस् त ल एकजनाले। ल पढ्नुहोस्, रोमीको 8 अध्याय 15 पददेखि 17 पदसम्म सबैले सुन्ने गरी।
किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ। यसैले जब हामी परमेश्वरलाई अब्बा पिता भनी पुकार्छौँ, त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौँ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको हो। र सन्तान हौँ भने त उत्तराधिकारी पनि हौँ, परमेश्वरका उत्तराधिकारी र ख्रीष्टसँग साझे उत्तराधिकारी उहाँसँग दुःख भोग्छौँ भने त हामी उहाँसँगै महिमित पनि हुनेछौँ।
So, is adopted sons and daughters of right?
यहाँ धर्मपुत्र पुत्रीको कुरा आएको छ।
Adopted sons, you could say daughters, okay,
धर्मपुत्र पुत्री,
by God the Father.
अनि यो चाहिँ परमेश्वरद्वारा चाहिँ
We are heirs of God, and
परमेश्वरको उत्तराधिकारहरू हौँ, उत्तराधिकारीहरू।
that equals heaven.
त्यो भनेको चाहिँ स्वर्ग बराबर हो।
So everyone who is a believer,
जो विश्वासी हो,
a good believer
असल विश्वासी
and a bad believer,
र त्यहाँ खराब विश्वासीहरू,
okay, are all adopted as adopted sons and daughters, and they're all heirs of God.
खराब या असल दुवै किसिमका विश्वासीहरूलाई परमेश्वरले आफ्नो धर्मपुत्र पुत्री बनाउनु भएको छ।
And
त्यसकारण हामी सबै विश्वासीहरू चाहिँ परमेश्वरका उत्तराधिकारी हौँ। त्यसो हो भने स्वर्ग हाम्रो हो।
they're all going to be in heaven because they received Christ's righteousness, right?
हामी सबै स्वर्ग पुग्छौँ, किनकि ख्रीष्टको धार्मिकता सबैले प्राप्त गरेका छन्।
They're all received Christ's righteousness
ख्रीष्टको धार्मिकता सबैले प्राप्त गरेको कारणले सबै स्वर्गका हकदारहरू हौँ विश्वासद्वारा।
by faith, by faith. But he also has another category
तर यहाँ अर्को एउटा क्याटेगोरी पनि छ, वर्ग।
for the good believer who's walking with God.
असल विश्वासी जो परमेश्वर सँगसँगै हिँड्दछ।
The question is, should the good believer and bad believer be rewarded the same in heaven?
अनि प्रश्न के भने असल र खराब दुईटै किसिमको विश्वासीहरूलाई चाहिँ स्वर्गमा उत्तिकै उस्तै चाहिँ इनाम पाउँछन् त भन्ने कुरा हो।
And the answer is they won't. They won't be rewarded the same.
अनि उस्तै इनाम प्राप्त गर्ने छैन।
Because this believer did not fight the battle of sanctification.
अनि यो खराब विश्वासीहरूले चाहिँ पवित्रीकरणको जुन सङ्घर्ष गरेका छैनन्,
छैन छैन, खराबले उस्तै पाउने होला सबै।
He didn't go to church faithfully, right?
मण्डली पनि विश्वासीको रूपमा गएको छैन,
Maybe went to church once a month.
महिनामा एकचोटि गएको होला।
And maybe always at home shouting at the wife.
हुनसक्छ घरमा श्रीमतीलाई थर्काउने मात्रै गरेको छ कसैले, श्रीमतीलाई थर्काउने गर्ने,
Shouting at the wife. Beating family.
कुट्ने, परिवारलाई कुट्ने, कुटपिट गर्ने,
Beating them. Yeah. But he's believer. He received Jesus.
तर पनि उसले पनि येशू ख्रीष्ट चाहिँ ग्रहण गरेका छन्।
Maybe also he's stealing at work.
कामचोर पनि हुनसक्छ यो खराब व्यक्ति।
I don't know. You can make up many things.
यस्तो धेरै तपाईँले उदाहरण बनाउन सक्नुहुन्छ।
But he should be rewarded the same as a faithful believer?
ऊ विश्वासयोग्य विश्वासी जस्तो, असल विश्वासी जस्तो चाहिँ इनाम पाउने छैन।
Who also struggles from time to time with his family, but he's trying to serve God. He's trying to be better as a Christian.
तर असल विश्वासीमा पनि यो खराबीपनहरू हुन्छ, तर पनि राम्रै गर्नु खोज्छ ऊ।
He's saying sorry to his family and wife, trying to be a better.
उसको परिवारलाई के भएको छ भने सरी भन्ने, सम्झाउने गर्छ,
He's fighting his anger, trying to be a better father.
आफ्नो रिस नियन्त्रण गर्ने,
Yeah, he's not perfect, but he's trying to get better.
सिद्ध त होइन तर पनि सुध्रिन खोज्दछ।
Yeah, and he's going to church and trying to be involved in the church.
अनि मण्डलीमा जाने, मण्डलीका क्रियाकलापहरूमा चाहिँ सहभागिता जनाउने गर्छ।
It says that there's co-heirs with Christ.
अनि एउटा शब्द छ को एयर विथ क्राइस्ट अरे, त्यो एयर भने उत्तराधिकारी।
And there's a condition if we suffer with him.
अनि ख्रिस्टसँगै हामीले दुःख गरेका छौँ भने ख्रिस्टको उत्तराधिकारी हामी हुन्छौँ भनेर छ।
So there seems to be, when Christ comes back to reign, there's a special reward for suffering with him. You're a co-heir with Christ. You reign with him in some way.
हामी चाहिँ उत्तराधिकारी भएका कारणले गर्दा ख्रिस्ट फर्किनुहुँदा हामी पनि उहाँसँगै हुनेछौँ, किनभने उहाँसँगै दुःख भोग गरेका छौँ।
You share in his reign.
अनि उहाँको शासन आउँदा हामी पनि उहाँको शासन चलाउने भित्र पर्छौँ।
Let me give you an example.
एउटा उदाहरण म तपाईँहरूलाई दिन चाहन्छु।
Let's talk about, I'll give you an example from politics.
राजनीतिबाट एउटा उदाहरण दिन्छु तपाईँहरूलाई।
Let's say we have the Indian election right now. Modi is running for election, right?
Modi इन्डियामा चाहिँ अब इलेक्सनको लागि उठ्दैछ उदाहरणको लागि।
And what if Modi came to me and said, can you help me get elected?
अनि मोदीले उहाँलाई भन्छ, निर्वाचित हुनको लागि मलाई सहयोग गर्न सक्नुहुन्छ?
And I tell him, no, no, I slap him in the face. I say, no.
अनि म भन्छ होइन होइन भनेर चाहिँ उसको गालामा हानेर म पठाउँछु।
No. I said, I slapped you because you insulted the Gandhi family.
किनकि गान्धीको परिवारलाई तिमीले हेला गरेको कारणले म तिमीलाई भोट दिन्न भन्छ।
You said bad things about our founder of India.
अनि इन्डियाबारे तिमीले नराम्रा कुराहरू गरेको कारणले म भोट दिन्न भन्छ।
So I'll not help you.
म तपाईँलाई सहयोग गर्दिनँ।
But let's say my neighbor lives near me.
तर म नजिकका मेरो छिमेकीहरू
And all his family helped Modi get elected.
अनि सबै मेरा छिमेकीले चाहिँ मोदीलाई सहयोग गर्छन् र ऊ चाहिँ निर्वाचित हुन्छ।
Let's say that Modi loses the election. He won't.
त उदाहरणको लागि मोदीले निर्वाचन हार्छ
But let's just say he loses. And the Gandhi family comes back in power, Rahul Gandhi.
अनि राहुल गान्धी चाहिँ फेरि शक्तिमा आउँछ।
Who will Rahul Gandhi put in positions in his kingdom, in his reign? Who will he put in positions of authority?
अनि राहुल गान्धीलाई कसले त्यो शक्तिमा, त्यो सत्तामा पुर्याउँदछ त?
He'll put people like me who are faithful to him, campaigning for him.
अनि जो विश्वासयोग्य छन् ती मानिसहरूले राहुल गान्धीलाई त्यहाँ पुर्याएको हुन्छ त?
Now, I was not being real about slapping Modi. I would never do that. And not, a Christian should not hit anyone. But
उदाहरणको लागि मात्रै क्रिस्चियनले हान्नु हुँदैन।
I'm speaking the American way. I'm kind of exaggerating. Yeah, Americans exaggerate.
त्यो चाहिँ अतिरञ्जित गरे मात्रै हो।
Yeah, we like to embellish and make stories. Okay, so what I'm saying is when Gandhi comes back to rule, he will put me in a position because I suffered with him.
मैले गान्धीको लागि भोट मागिदिएको छ भने अब गान्धी जब राहुल गान्धी चाहिँ प्रधानमन्त्री भयो उदाहरणको लागि भने उहाँलाई पनि कुनै मन्त्रीहरू दिन सक्नुहुन्छ भन्नु खोजेको क्या।
Or if Modi wins,
यदि मोदीले जित्यो भने
will he put people from Gandhi's side to reign with him? No.
अनि मोदीले जित्यो भने गान्धीको मान्छेहरूलाई मन्त्री बनाउँछ कि बनाउँदैन होला?
Will Modi invite Rahul Gandhi to join with him?
मोदीले राहुल गान्धीलाई आऊ हामी सँगै शासन गरौँ भन्दो हो त?
No, he'll probably put him in jail.
बरु उल्टो गान्धीलाई त कहाँ जेलमा पो लाउँथ्यो होला।
Yeah, see, what I'm saying is, when Christ comes back to reign,
जब ख्रिस्ट चाहिँ शासन गर्नुको लागि आउनुहुन्छ
he's going to inherit all things.
अनि उहाँको हातमा सबै शासन हुन्छ।
Who would he put in authority to reign with him?
अनि त्यतिखेर कसलाई कामको जिम्मेवारी दिनुहुन्छ होला त? उहाँ आफ्नो शासनमा फर्की आउनुहुँदा उहाँले कसलाई बोलाउनुहुन्छ आफ्नो शासनमा काम गर्न?
He will put the believer who was faithful to him and was not ashamed of him.
अनि जो असल विश्वासीहरू छन्, जो म क्रिस्चियन हुँ भनेर शर्माउँदैन, ती मानिसहरूलाई नै ख्रिस्टले आफ्नो शासनमा भागीदार बनाउनुहुन्छ।
This person did not suffer for him, did not live for him.
अनि यो क्रिस्चियन त हुन् तर त्यति ख्रिस्टको लागि दुःख भोगेका छैनन्।
So there's certain rewards and privileges this person will lose.
अनि तिनीहरूले केही न केही अवसरहरू गुमाउनेछ यो खराब क्रिस्चियनहरूले।
So there's certain privileges and rewards
अनि केही इनामहरू चाहिँ यिनीहरूले गुमाउनेछन् स्वर्गमा,
in heaven for faithfulness,
त्यो विश्वासयोग्य नभएको कारणले।
for faithfulness to Christ.
अनि ख्रिस्टमा जो विश्वासयोग्य छन् उनीहरूले इनाम पाउनेछन्, जो विश्वासयोग्य थिएनन् तिनीहरूले चाहिँ पाउने छैनन्।
So now, I think God will be very generous with everyone
मेरो विचारमा परमेश्वर सबैको लागि चाहिँ न के अरे दयालु हुनुहुन्छ।
because he's not like us. He's very generous.
हामी जस्तो होइन परमेश्वर, उहाँ एकदमै सबैसँग चाहिँ दयालु हुनुहुन्छ।
You remember what Jesus told when he was on earth? Remember what he said?
संसारमा येशू ख्रिस्ट हुँदा उहाँले के भन्नुभयो थाहा छ तपाईँहरूलाई?
Jesus says, even if you give a cup of cold water to a child, you will not lose your reward.
यदि तिमीले एउटा चिसो पानी, एक कप चिसो पानी कुनै बच्चालाई दिएको छौ भने पनि स्वर्गमा तिमीले आफ्नो इनाम गुमाउने छैनौ।
Hallelujah.
So God will be more generous with us than we imagine.
Amen.
हामीले कल्पना गरेको भन्दा परमेश्वर अझै बढी चाहिँ दयालु, अनुग्रही हुनुहुनेछ।
Even the believer who is not faithful,
विश्वासी जो त्यति राम्रा विश्वासी छैनन् तर तिनीहरूले पनि केही न केही त पाउँछन्।
he will get something. God is more generous than we deserve.
अनि हामीले प्राप्त गर्ने कुराभन्दा उहाँले धेरै कुरा दिनुहुन्छ।
Now, Paul said rewards was one motivation for Paul to live for Christ, rewards.
अनि क्रिस्चियन जीवनमा चाहिँ एउटा उत्साह साथ जिउनुको लागि चाहिँ यो इनामका कुराहरू पावलले ल्याएका छन्।
But for some other people, rewards don't motivate them that much.
तर कोही अरूको लागि के अरे यो इनामले त्यति उत्साहित नबनाउला।
For other people, it's the love of Christ that motivates them to live for Christ.
अनि ख्रिस्टको प्रेमले चाहिँ उनीहरूलाई अझै के गर्छ त भन्दा उत्साह दिन्छ।
So I think it may be a male-female thing. I think maybe females, I know my wife, she says the love of Christ motivates her. She's not thinking about reward.
अनि
But maybe men are different. I don't know. That may be a thought. I don't know.
स्त्रीहरूलाई प्रभु येशू ख्रिस्टको प्रेमले गर्दा असल क्रिस्चियन जीवन जिउनमा चाहिँ मोटिभेट हुन्छन् जस्तो लाग्छ उहाँको श्रीमतीको आफ्नै बानी बेहोरा हेर्दा।
Yeah. I'll close with this verse.
यो एउटा पद पढेर म आजको लागि रोक्न सक्छु।
I'll close and we'll let you go in 2 Corinthians.
दोस्रो कोरिन्थीको पुस्तक,
2 Corinthians chapter 5.
दोस्रो कोरिन्थी 5 अध्याय,
2 Corinthians chapter 5.
5 अध्यायको, दोस्रो कोरिन्थी 5 अध्यायको
It talks about rewards.
त्यहाँ चाहिँ इनामको बारेमा लेखिएको छ।
Okay, let me just see here. 2 Corinthians chapter 5, and I want us to look, we can look at, let's see, okay, look at, so let's see.
5 अध्यायको
Okay, look at verses 11.
5 अध्यायको 11 पद खोल्नुहोस्।
Let's see everything else. Let me look here.
5 अध्यायको 11 पद,
Okay, read chapter 5. Read verses 6 through, let's see, read 6 through verse 15.
5 अध्यायको 6 पददेखि 15 पदसम्म। ल अन्तिममा यो आयो है। 5 अध्यायको 6 पददेखि 15 पदसम्म एकजनाले पटटट पढिदिनुहोस् त।
यसकारण हामीलाई सम्पूर्ण भरोसा छ। हामी जान्दछौँ कि हामी जबसम्म शरीरमा रहन्छौँ तबसम्म प्रभुबाट अलग हुन्छौँ, किनकि हामी विश्वासद्वारा हिँड्छौँ, देखिने कुराको आधारमा होइन। हामीमा पूर्ण भरोसा छ, बरु शरीरबाट अलग भएर प्रभुसँग रहन हामी चाहन्छौँ। यसै कारण चाहे हामी शरीरमै हौँ चाहे अलग रहौँ, उहाँलाई प्रसन्न तुल्याउनु नै हाम्रो लक्ष्य हुन्छ। किनकि हामी सबै ख्रीष्टका न्याय आसनको सामुन्ने खडा हुनुपर्छ।
यसरी शरीरमा हुँदा आफूले गरे बमोजिम हरेकले असल वा खराब प्रतिफल पाउनेछन्।
Yeah, so Paul is saying that he's, did he read the right one? 2 Corinthians?
Yeah.
Okay, yeah.
15 पदसम्म हो।
15, 10, 10।
Up to 10 only.
Oh, it's a 10. Okay, that's okay. We don't have time, but basically, in chapter, we can read verse 14.
ठिक छ, समयले गर्दा 14 चाहिँ पढ्नुहोस् त ल, त्यसैको
Read 14 and 15.
14 र 15।
हुन्छ, यहाँ यसरी लेखेको छ, ख्रीष्टको प्रेमले हामीलाई बाध्य गराउँछ, किनभने हामीलाई यो निश्चय छ कि सबैका निम्ति एकजना मर्नु भएको हुनाले सबै मरे। उहाँ सबैका निम्ति मर्नुभयो ताकि बाँच्नेहरू अब उसो आफ्नै निम्ति बाँच्ने होइन, तर उहाँको निम्ति बाँचुन् जो तिनीहरूका खातिर मर्नुभयो र फेरि जीवित पारी उठाइनुभयो।
So Paul has two motivations, I think.
यहाँनिर दुईवटा चाहिँ प्रोत्साहनका कुरा पावलले गरेका छन्।
Paul talks about the judgment seat of Christ.
अनि त्यहाँ चाहिँ इन्साफको कुराहरू गरेको छ।
And this is only for believers.
यो इन्साफ को कुरा चाहिँ विश्वासीकोहरूको लागि हो।
And the word picture here is the judgment seat of Christ is like the Olympic Games.
यो चाहिँ ओलम्पिक गेमको जस्तै
And there's a raised platform here where the judge would sit here on the raised platform.
त्यहाँनिर जज हुन्छ
And the runners would run the race.
अनि त्यो कुद्नेहरू दौडिन्छन्।
And at the end of the race, they would be given a reward by the prize by the judge.
अनि त्यो जजले चाहिँ जो पहिला दौडिआएको हुन्छ त्यसअनुसार इनामहरू पुरस्कारहरू दिने गर्छ।
And in those days, it was like a pine wreath or something like that. They would also have privileges where they wouldn't have to pay taxes.
आफ्नो आफ्नो ठाउँ अनुसार के छ इनामहरू, त्यो इनामहरू चाहिँ दौडिनेहरूलाई पाउँछन्।
And so Paul is saying in heaven, when we're running the race in sanctification,
हामी स्वर्गमा चाहिँ यो पवित्रीकरणको दौड हामी दौडिराखेको हुन्छौँ।
then the Lord will reward the faithful believer.
अनि परमेश्वरले चाहिँ विश्वास योग्य विश्वासीहरूलाई चाहिँ इनाम दिनुहुनेछ।
And those things we did that did not please God, we won't get a reward for that.
अनि हामीले जे गरेका छौँ त्यसले परमेश्वरलाई खुसी पारेको छैन भने हामी इनाम पाउने छैनौँ।
It's kind of like a graduation ceremony.
यो चाहिँ ग्रेजुएसनको जुन सेरेमनी हुन्छ कार्यक्रम त्यस्तै हुनेछ।
And at that graduation ceremony, those who got good marks will be rewarded.
अनि ग्रेजुएसन सेरेमनीहरूमा कार्यक्रममा जसले राम्रो अङ्क प्राप्त गर्नुभएको छ उहाँहरूले चाहिँ ग्रेजुएट हुनुहुन्छ, उहाँहरू इनाम पाउनुहुन्छ।
Everyone will graduate.
सबै ग्रेजुएट त हुन्छन्।
Maybe, but there's maybe some in the class that didn't study at all. They're reading the newspaper about Modi. They didn't study.
क्लासमा जसले पढेनन् त्यस्ताहरू
They didn't distinguish themselves.
अनि तिनीहरूले चाहिँ राम्रो गरेनन् होला।
They just barely got the C minus to get through.
त्यस्ताले चाहिँ अब सी माइनस मात्रै ल्याए, धेरै ल्याएन राम्रो।
Yeah, they'll graduate. They'll be in heaven.
तिनीहरू पनि सी माइनस ल्याए पनि पास चाहिँ भए, तर इनाम चाहिँ पाउँदैन।
Yeah. They'll be in heaven. They graduate.
जस्तो विश्वासी पनि स्वर्गमा चाहिँ हुने रहेछन्, तर इनाम चाहिँ नपाउने।
Yeah, they'll get a degree.
Degree त पाए
And there's certain privileges with that degree they have.
अनि केही न केही अवसरहरू चाहिँ प्राप्त गर्छन्।
Heaven is a very nice place to live. I don't want to live in hell.
स्वर्ग एकदम राम्रो ठाउँ, नर्कमा बस्न मलाई मन छैन।
Everyone will be happy in heaven to a certain degree.
सबैजना स्वर्गमा खुसी रहनुहुनेछ।
But that person who was more faithful, they'll be
तर जो धेरै विश्वासयोग्य छ
a co-heir with Christ, and they'll get special rewards at the judgment seat of Christ.
अनि चाहिँ येशू ख्रिस्ट जब आफ्नो शासन चलाउन फर्किनुहुन्छ त्यतिखेर को एयर भनेको चाहिँ येशू ख्रिस्टको जे छ उसको अधिकार त्यति नै हुन्छ भन्ने उहाँको श्रीमतीले भन्नुभएको छ।
But my wife will say, the rewards don't motivate me. I'm not motivated by that.
त्यो इनामले मलाई चाहिँ राम्रो काम गर्नलाई ऊर्जा दिँदैन,
She says, I don't even want to talk about that subject. I'm not looking for some kind of reward to reign with Christ in heaven like a queen. I'm not looking for that.
मलाई चाहिँ त्यस्तो इनाम चाहिँ म खोज्दिनँ, मलाई त्यस खासै इनाम पाउनु छैन भन्नुहुन्छ अरे।
So she can identify and share more with Paul's verse about the love of Christ.
बरु ख्रिस्टको प्रेमले चाहिँ उहाँको श्रीमतीलाई चाहिँ असल काम गर्नको लागि प्रोत्साहन दिन्छ।
That motivates her more, the love of Christ. So it seems like, I don't know, at least in my home, the women are more motivated by the love of Christ, but Paul was motivated by both, love of Christ and rewards.
Let me expand little bit. अनि यहाँ दुई किसिमको मोटिभेसन या प्रोत्साहनका कुरा उहाँले गर्नुभयो। एउटा चाहिँ मानिस स्वर्गमा पाइने इनामको कारणले असल जीवन जिउनको लागि चाहिँ होइन प्रोत्साहन मिल्दो रहेछ। अर्को चाहिँ मलाई इनाम पाउनु छैन है, तर ख्रिस्टको प्रेमले गर्दा म असल जीवन जिउँछु भन्ने खालको क्रिस्चियनहरू छन् रे। त्यसमा छोरी मान्छेहरू चाहिँ बढी ख्रिस्टको प्रेमले गर्दा असल जीवन जिउन चाहन्छन् भन्।
Oh, and he asked me about the Christian life. You asked me about the Christian life. Okay, if I could draw a diagram, can we erase this?
उहाँले क्रिस्चियन जीवनको बारे,
Is there a way to erase it?
Christian जीवन को बारेमा उहाँले प्रश्न गर्नुभएको रहेछ।
Oh, yeah, yes. Oh, it won't come off.
यो हातैले दिनुपर्ने रहेछ यो। हामीसँग यस्तो केही रहेनछ।
I hope this is not permanent. Oh, it won't come. Oh.
अर्गनाइजरहरूले यो भन्नु हुँदैन, यो हातैले दिने हो क्या।
Okay, that's good. Yeah, just that one. Just that. That's good. The Christian life, we need to get alcohol in and get it all. Okay. The Christian life is more like, here's the cross, and it's a struggle, right?
Christian जीवन यस्तो हुन्छ, Cross चाहिँ एउटा के भने struggle, त्यहाँ चाहिँ सङ्घर्ष हुन्छ, कहिले राम्रो गर्ने कहिले नराम्रो गर्ने।
These are up, these are down, up and down, so we're struggling, but we should always be moving towards Christian maturity.
एकदमै तलमाथि हुँदा हुँदै पनि हामी माथि माथि गएर चाहिँ क्रिस्चियनको परिपक्वतातिर हामी जान्छौँ।
Yeah, we should always be moving up towards Christian maturity.
Christian परिपक्वतातिर चाहिँ हामी दौडिन्छौँ।
So we struggle, but we should be moving more in the direction of Christian maturity.
हामी तलमाथि हुँदा हुँदै पनि हामी माथि नै जान्छौँ, क्रिस्चियन परिपक्वतातिर हामी जिउँदै जान्छौँ।
We should not be like this,
हामी तल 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 झरेर जाने खालको चाहिँ होइन, कुनै लक्ष्यविहीन भएर हाम्रो लक्ष्य छ, त्यो लक्ष्य चाहिँ ख्रिस्टलाई भेट्ने लक्ष्य हुन्छ।
with no goal, no goal. Our goal is to be like Christ. So hopefully the older we get,
अनि त्यसरी चाहिँ हामी अगाडि बढ्नुपर्छ।
we should be more like Christ.
अनि जति माथि जान्छौँ हामी ख्रिस्ट जस्तै हुँदै जान्छौँ।
And that is why the word for elder in the Bible,
त्यसै कारणले अनि Elder शब्द बाइबलमा,
it also can be, the word, Greek word is presbyteros. It also can be translated as old man.
अनि एल्डर भनेको चाहिँ ओल्ड म्यान, वृद्ध मान्छे हो एल्डर चाहिँ भन्ने पनि अर्थ लाग्छ।
So I think maturity comes with age.
अनि परिपक्वता चाहिँ उमेरले आउने रहेछ है।
It comes with age.
उमेरले आउँदछ परिपक्वता, यत्तिकै यत्तिकै हुँदैन रहेछ।
Yeah. So it takes a while for the young men to get to that level. Yeah.
जवानहरू अहिले नै नखोक्ता हुने रहेछ, अलिक टाइम लाग्ने रहेछ जवानहरू चाहिँ।
Well, I think that's it. We'll let you go today, and you can just pray for them. I'll let you.
आजको लागि यति होला, उहाँले प्रार्थना गर्नुहुनेछ।
Yeah.
हुन्छ, हाम्रो सरलाई एकदमै हामी के अरे, हामीले अन्तिममा उहाँलाई एकचोटि फेरि ताली बजाएर धन्यवाद दिनेछौँ। Thank you again. हुन्छ, हामी अन्तिम प्रार्थना गरौँ। अनि भोलि चाहिँ अन्तिम दिन हो, त्यस कारण हाम्रो बाजेलाई निराश हामी नपारौँ, सबैजना समयमा आउँ अनि बिचबिचमा नजाउँ, किनभने हामीले थुप्रैपल्ट ब्रेक दिइराखेका छौँ है। एउटा अनुरोध, त्यस कारणले उहाँसँगको हाम्रो लामो सहकार्य गर्नुपर्नेछ होइन। हामी हुन्छ, हामी सबजना उठौँ अनि हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ अनि हामी आजको यो अन्तिम प्रार्थना गरेर छुट्नेछौँ है त। अनुग्रही अनि जीवित महान परमेश्वर पिता, तपाईँ प्रभु येशूलाई धन्यवाद दिन चाहन्छौँ। परमेश्वर पिता, प्रभु साँच्चै हजुरका प्रभु साँच्चै कति ज्ञानका गहिरा गहिरा कुराहरू, जुन कुराहरू हामीले अहिलेसम्म जानेका थिएनौँ, बुझेका थिएनौँ, प्रभु एकदमै गहिरो गहिरो खनेर प्रभु जसरी प्रभु हाम्रो वक्ताले शिक्षकले हामीलाई सिकाउँदै हुनुहुन्छ, हामीलाई बुझाउँदै हुनुहुन्छ। परमेश्वर बाबा, यी कुराहरू हामीले मात्र बुझ्ने होइन, हाम्रा साथीभाइ, हाम्रो विश्वासीजन, हाम्रा प्रभु विश्वासीहरूलाई, सबै अगुवाजनहरूलाई बुझाउनलाई, हामीले वचनबाट सिकाउनलाई, हाम्रो व्यवहारबाट देखाउनलाई तपाईँले सहायता गर्नुहोस्।